जनकपुर बोल्ट्स यहाँ उठाइदिएका छन् र यो 4 रन भएको छ। शानदार सुरुवात गर्दै अगाडि बढेर हानिदिएका छन् कभरमा 4 रनको लागि। शानदार क्लास सट हानेका छन् मिलन थाले। अगाडि कभरमा हानिदिएका छन् सिधै 4 रनको लागि। उत्कृष्ट ब्याटिङको प्रदर्शन गर्दै आसिफ शेख 4 रन आफ्नो टिमलाई जोड्दै। अन्तिम बल तेस्रो ओभरको सामना गर्दैछ आसिफ शेख, कप्तान दिपेन सिंह ऐरीको बलमा। यहाँ भने उठाइदिएका छन् अगाडि 6 रनको लागि। शानदार छक्का हानेका छन् आसिफ शेखले। यहाँ भने लेग साइडमा हानिदिएका छन् 4 रनको लागि। शानदार 4 रन मिलन थाद्वारा। उत्कृष्ट ब्याटिङको प्रदर्शन गर्दै मिलन था। ओभरको चौथो बल सामना गर्दै मिलन था। यहाँ भने ग्याप पाएका छन्, सिधै बाउन्ड्री बाहिर 4 रन। उत्कृष्ट ब्याटिङको प्रदर्शन मिलन थाद्वारा। राम फेरि पनि सामना गर्दै मिलन था। यति बेला उठाइदिएका छन् अन साइडमा 6 रनको लागि हुन सक्छ यो 6 रन। राम्रो ब्याटिङको प्रदर्शन मिलन थाद्वारा। सामना गर्दैछन् आसिफ शेख। यहाँ ग्याप पाएका छन्, शानदार सट हानेका छन् आसिफ शेखले। 4 रन, 49 रन पुगेको छ जनकपुर बोल्ट्सको। पाँचौँ ओभरको पाँचौँ बल लेग साइडमा उठाइदिएका छन् आसिफ शेखले। लामो छक्का भएको छ यहाँनिर। उत्कृष्ट ब्याटिङको प्रदर्शन गर्दै आसिफ शेख, 53 रन जनकपुर बोल्ट्सको। अगाडि उठाइदिएका छन् स्ट्रेट ड्राइभ सिधै 4 रनको लागि। राम्रो ब्याटिङको प्रदर्शन, जस्तो बल त्यस्तै सट हान्दै आसिफ शेखले। ग्रान्ड फाइनलमा सामना गर्दैछन् फेरि पनि छैटौँ ओभरको दोस्रो बल। आसिफ शेख अगाडि उठाइदिएका छन् 4 रनको लागि। उत्कृष्ट ब्याटिङको प्रदर्शन, 4 रन। अगाडि ड्राइभ गरेका थिए तर फिल्डरले रोक्न सफल भए। 6 ओभरको समाप्तिमा 71 रन, कुनै पनि नोक्सान छैन जनकपुर बोल्ट्स। बल जय सामना गर्दैछन् आसिफ शेख। अगाडि उठाइदिएका छन्, क्याच हुन सक्छ। यहाँ क्याच लिएका छन् सुदूरपश्चिम रोयल्सले। महत्त्वपूर्ण विकेट लिन सफल भएको छ सुदूरपश्चिम रोयल्सका बलरले। उत्कृष्ट क्याच, 6 रन हान्ने प्रयास गरेका थिए तर क्याच भएको छ यहाँ। महत्त्वपूर्ण विकेट गुमेको छ जनकपुर बोल्ट्सको यतिखेर। लेग साइडमा उठाइदिएका छन् 6 रनको लागि। शानदार सट हानेका छन् मिलन थाले। उत्कृष्ट सट मिलन थाद्वारा, 6 रन। राम्रो सट हान्दै मिलन था यतिखेर 44मा खेलिरहेका छन्। 8.3 बल, चौथो बल गइरहेको छ यहाँ र अगाडि यहाँनिर फेरि पनि बाउन्ड्री हानेका छन्, 4 रन। मिलन था सुझबुझको साथमा ब्याटिङ गर्दै। बोल्ट्स पाण्डे आएका छन् 10 ओभरको पहिलो बल लिएर। मिलन था 49मा खेलिरहेका छन् यतिखेर। एक साइडमा 50 रन पुरा भएको छ मिलन थाको। उत्कृष्ट ब्याटिङ प्रदर्शन गर्दै मिलन था 50 रन पुरा गर्दै। Well done, nice batting. 50 run पुरा गरेका छन् मिलन थाले केवल 31 बलमा। मोहसिन सामना गर्दैछन् पाण्डेको दोस्रो बल। अगाडि उठाइदिएका छन् यहाँनिर। यो 6 रनको लागि। शानदार ब्याटिङ, शानदार ब्याटिङ मोहसिनद्वारा। उत्कृष्ट ब्याटिङ प्रदर्शन जनकपुर बोल्ट्स। पाण्डे यहाँ सेटिङ गर्दै फिल्डिङ।
जरुरी रहेको छ विकेटको। चौथो बल 10औं ओभरको, फुलटस बल, 6 रन, शानदार सट। उत्साह बढिरहेको छ भने अब अन्तिम बल बाँकी रहेको छ 10औं ओभरको। यहाँनिर बोल्ड भएका छन्, अन्तिम बलमा बोल्ड भएका छन्। लाइन एन्ड लेन्थको बल थियो, हान्ने प्रयास गर्दा आउट भएका छन्। यहाँ भने सासमा सास आएको छ सुदूरपश्चिम रोयल्सका खेलाडी र फ्यान्सहरूमा। दोस्रो विकेटको पतन भएको छ जनकपुर बोल्ट्सको। यहाँनिर टेक्निकली सट हानेका छन्, सिधै बाउन्ड्री बाहिर, 4 रन। उत्कृष्ट ब्याटिङ प्रदर्शन गर्दै जनकपुर बोल्ट्सका ब्याट्सम्यान यहाँ उठाइदिएका छन्, क्याच हुन सक्छ र यहाँ ड्रप हुँदै छक्का भएको छ। यो कमाल भएको छ। यतिखेर क्याच हुन सक्थ्यो तर छुटेको छ। यहाँनिर 6 रन प्लस भएको छ जनकपुर बोल्ट्सको खातामा। जनकपुर बोल्ट्सका समर्थकहरू अत्यन्त खुसी हुँदै यहाँ जितको करिब। यहाँ क्याच उठेछ र विकेटको पतन। मिलन थाहा 87 रनमा आउट भएका छन्। लामो सट हान्ने प्रयास गरेका थिए, एज लाग्यो र आउट भएका छन्। यतिखेर निसम आएका छन्। यतिखेर सारा दर्शकहरू समर्थन गर्दै निसमको। शानदार प्रदर्शन गर्दै दबावमा राख्न सफल जनकपुर बोल्ट्स। सर्ट बल थियो, आरामले 2 रन लिन सफल जनकपुर बोल्ट्सका ब्याट्सम्यान निसम। ग्याप हान्ने प्रयास गरेका थिए, सफल भएनन्। यतिखेर 16 ओभर समाप्ति, 3 विकेटको नोक्सानीमा 174 रन जनकपुर बोल्ट्स। दुवै टिमहरू सङ्घर्षरत रहेका छन् जित्नको लागि। नेपाल प्रिमियर लिग एनपिएल टी20को पहिलो संस्करणको उपाधि जित्नको लागि गर या मरको अवस्था रहेको छ दुवै टिममा। 24 बलमा 11 रनको जरुरी जनकपुर बोल्ट्सलाई। सङ्घर्षरत दुवै टिम। यहाँ बोल्ड भएको छ निसम। उत्कृष्ट बलिङ गर्दै यतिखेर सुदूरपश्चिम रोयल्स। अब भने 3 ओभर शेष रहेको छ, 18 बलमा 9 रनको आवश्यकता रहेको छ जितको। जनकपुर बोल्ट्स भने सङ्घर्षरत रहेको छ। सुदूर छन् यतिखेर ठाकर सामना गर्दैछन्। 6 बल 3 रन, हेरौँ के हुन्छ। यहाँ अगाडि हानिदिएका छन् 1 रनको लागि। अब 2 रनको आवश्यकता 5 बलमा। Do and डाईको म्याच रहेको छ। नेपाल प्रिमियर लिग एनपिएल टी20को पहिलो संस्करणको फाइनल म्याच। 5 बल 2 रनको आवश्यकता जितको। कसले उचाल्छ त ट्रफी पहिलो संस्करणको? अगाडि हानेका छन्, 2 रन लिने प्रयास, 2 रन पुरा। यसरी जित हासिल गरेको छ जनकपुर बोल्ट्स। विनर भएका छन् जनकपुर बोल्ट्स। र यसरी नेपाल प्रिमियर लिग एनपिएल टी20को उपाधि जित्न सफल। बधाई छ जनकपुर बोल्ट्स, बधाई छ सम्पूर्णलाई। उत्कृष्ट खेल प्रदर्शन गरेका थिए जनकपुर बोल्ट्सले। 184लाई पार गर्दै 185 रन हान्दै जित आफ्नो।
कोटामा पारेका छन्। यहाँ विजयी भएका छन् जनकपुर बोल्ट्स। विजयी टिम जनकपुर बोल्ट्स। शानदार, शानदार ब्याटिङ प्रदर्शन जनकपुर बोल्ट्सबाट।